भएको आर्थिक गतिविधिको आयव्यय प्रतिवेदन यहाँहरूको बीचमा प्रस्तुत गर्ने।
रोटी पाइएन भने भाँचेर खानुपर्छ। 500 एमजीको सुगरको दबाई खानेले 850को पायो भने काटेर खाने हो, टुक्र्याएर पोको पारेर राख्ने हो, बाँच्नु पर्यो। हुँदा खाने त्यहाँ जाने, हुने खाने।
प्रमुख श्री प्रदीप कुमार भण्डारी, निर्वाचन क्षेत्र विकास कोष र धरान उपमहानगरपालिका 15 वडा समितिको सहयोग रहेको पनि यहाँहरूमाझ म स्मरण गराउन चाहन्छु। 6 नम्बरमा विद्युत विस्तारतर्फ यो शिवगंगा टोल विकास संस्थाको स्थापना र गठन पश्चात टोल विकास संस्थाको कार्यक्षेत्रभित्र विद्युत विस्तार सम्बन्धी निम्न कार्यहरू गरिएको छ। क नम्बरमा गोविन्द मार्गमा 12 थान विद्युत सम्पन्न भएको छ। ख नम्बरमा गोविन्द मार्ग लुपमा र श्रीजङ्गा मार्गमा विद्युत पोलमा तार जडान काम सम्पन्न गरिएको छ। ग नम्बरमा गोविन्द मार्गको लुप मार्गमा विद्युत पोल गाडेर छाडिएको अवस्थामा विद्युत लाइन विस्तार गर्ने कार्य सम्पन्न गरिएको छ। घ नम्बरमा सुनौलो मार्गमा 10 थान विद्युत पोलमा तार विस्तार गरी बत्ती जडान गर्ने काम सम्पन्न गरिएको छ। ङ नम्बरमा परिवर्तन मार्गमा 2 थान विद्युत पोलसँगै विद्युत विस्तारको काम पनि सम्पन्न गरिएको छ। च नम्बरमा प्रगति मार्गमा 3 थान विद्युत पोल थप गर्ने काम सम्पन्न भएको छ। छ नम्बरमा बस्तीको मुख्य हाइटेन्सन लाइनमा नमुना मार्गमा विद्युत विस्तार सहित कालो तार लगाउने काम सम्पन्न भएको छ। शिवगंगा मार्गमा पोल सहित विद्युत तार जडान गर्ने काम सम्पन्न भएको छ। झ नम्बरमा टोल विकास संस्थाको कार्यक्षेत्रभित्र रहेका विद्युत पोलको गणना गरी नामाकरण र पोल नम्बर लेख्ने कार्य सम्पन्न भएको छ। टोल विकास संस्थाको कार्य गर्ने कार्य सम्पन्न भएको छ। 7 नम्बरमा खोला तटबन्धन तथा तार जाली सम्बन्धमा सभाध्यक्ष महोदय, यस टोल विकास संस्थाको कार्यक्षेत्रभित्र पर्ने पश्चिम सेउती खोला बाढी पहिरो नियन्त्रणका लागि 2 पटक थान तार जाली ग्याबिङ लगाउने काम सम्पन्न भएको छ। 8 नम्बरमा बाटो निकास नमुना मार्गदेखि प्रगति मार्गसम्मको 3 फुटे बाटो निकास खोल्ने काम उपभोक्ताहरूको तर्फबाट रु 40%, संस्थाको अध्यक्ष रत्नकुमार नेम्बाङको तर्फबाट रु 60% को लागतमा बाटोको निकास खोल्ने काम सम्पन्न भएको छ। नेपाल सरकारको जनता आवास कार्यक्रम अन्तर्गत दलित विपन्न परिवारलाई आवास निर्माण गर्ने कार्यक्रम अन्तर्गत यस टोल विकास संस्थाको कार्यक्षेत्रभित्र पटक पटक पहल गरी 27वटा दलित विपन्न परिवारको आवास घर निर्माण कार्य गर्ने सम्पन्न भएको छ। 10 नम्बरमा घरको छाना हटाउने कार्य तत्कालीन सहरी विकास मन्त्री बसन्त कुमार नेम्बाङको कार्यकालमा टोल विकास संस्थाको कार्यक्षेत्रभित्र रहेको घरको छाना हटाउने कार्यक्रम अन्तर्गत 35 घरको सिफारिस गरिएकोमा एक घर कागजात नमिलेर फिर्ता भएको र 9वटा घरको छाना हटाउने काममा सफलता प्राप्त भएको थियो र यस कार्यमा 15 नम्बर वडाका वडा समितिबाट महत्वपूर्ण सहयोग प्राप्त भएको कुरा पनि म स्मरण गराउन चाहन्छु। 11 नम्बरमा बाल क्लब र कार्यक्रम। यस शिवगंगा टोल विकास संस्थाको पहलमा धरान उपमहानगरपालिका 15 वडा कार्यालयको आर्थिक सहयोगमा बाल क्लबमा सम्बन्धी कार्यक्रम सम्पन्न गरिएको थियो। बाल क्लबमा भवनको रङ्गरोगन मर्मत समारोह कार्य पनि सम्पन्न गरिएको थियो। ख नम्बरमा बाल क्लबलाई खेलकुद जर्सी र खेलकुद सामग्री व्यवस्थापन गरी बाल क्लबलाई धरान उपमहानगरपालिका सूचीकरण गरिएको छ। 68 जना बालबालिकाको तथ्याङ्क संकलन पनि गरिएको छ। 11 नम्बरमा खाद्यान्न राहत वितरण। कोभिड-19 को बन्दाबन्दीको बेला टोल विकास संस्थाका अध्यक्ष श्री रत्नकुमार नेम्बाङज्यूले आफ्नै पहलमा एकल पहलमा आफ्ना आफन्तबाट सहयोग संकलन गरी शिवगंगा बस्तीभित्रका 90 घर निराजनका मार्गका साथ गरी जम्मा 97 घर परिवारलाई खाद्यान्न राहत वितरण गर्ने कार्य सम्पन्न गरिएको थियो। यस कार्यको लागि लागू पर्नुहुने अध्यक्ष श्री 12 नम्बरमा खेलकुद। टोल विकास संस्थाको कार्यक्षेत्रभित्रका युवाहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्नका लागि टोल विकास संस्थाको पहलमा धरान उपमहानगरपालिका 15 वडा कार्यालयको 40,000 आर्थिक सहयोगमा टोल स्तरीय ब्याडमिन्टन प्रतियोगिता पनि सुसम्पन्न गरिएको थियो। नम्बरमा महिलाहरूको संस्था गठन। यस शिवगंगा टोल विकास संस्थाको कार्यक्षेत्रभित्र रहेका महिलाहरूमा एकता र सशक्तिकरणका लागि धरान उपमहानगरपालिका 15 वडा कार्यालय अध्यक्ष श्री नरेश कुमार युवरामज्यूको उपस्थितिमा सुनौलो महिला समूहको स्थापना गरिएको थियो। 14 नम्बरमा कुर्सीको व्यवस्थापन। यस टोल विकास संस्थाका अध्यक्ष श्री रत्नकुमार नेम्बाङज्यूले आफ्नै पहलमा आफन्त चिने जानेकाबाट सङ्कलन गरी जम्मा 110 थान कुर्सीको व्यवस्थापन गर्नुभएको छ। यसबाट यस संस्थाको कार्यक्रमहरू गर्न अत्यन्त सजिलोबाट पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। 15 नम्बरमा भावी अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने कामहरू यस शिवगंगा समक्ष म प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा शिवगंगा मार्गको सिरानमा भएको खाल्टा खुल्टीमा माटोभरि बाटो खुलाउने, ख नम्बरमा प्रगति मार्गको एजिङ निर्माण गर्नुपर्ने, ग नम्बरमा ग्राभेल भएको सडकमा कालोपत्रे सडक निर्माणका लागि पहल गर्ने, घ नम्बरमा महिला युवा र बालबालिकाका लागि आवश्यक योजना बनाई कार्य गर्ने, ङ नम्बरमा टोल विकास संस्थाको कार्यक्षेत्रभित्र रहेका ज्येष्ठ नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी आवश्यक सेवा सुविधाका लागि पहल गर्ने। प्रस्तुत निश्चल खत्री। धन्यवाद। यो चाहिँ हामीले टोल विकास संस्था जुन अहिले 3 वर्ष भयो, यो 3 वर्षभरि चाहिँ हामीले आफ्नो बस्तीभरि के के काम चाहिँ टोल विकास संस्थाले गर्यो भन्ने कुरा चाहिँ मैले सरस्वती यहाँहरू माझमा राखेँ। यसमा तपाईँहरूलाई राम्रो लागे जोरदार ताली पड्काएर यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। र अब म आर्थिक निम्ति यसै टोल विकास संस्थाका कोषाध्यक्ष श्री
ए होइन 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 होइन, धन्यवाद धन्यवाद। होइन होइन
यसै टोल विकास संस्थाका कोषाध्यक्ष श्रीज्यू आउनुहुनेछ। म अब कार्यक्रमलाई अगाडि बढाउँदै यता हाम्रो बस्नुहुने आमा बाबा बुवा दिदी बहिनी दाजुभाइ सबैलाई सम्बोधन गर्दै म अब मन्तव्यतर्फ जान चाहन्छु है। डाकमान राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
दाजु, हिरो तिवारी, हिरो तिवारी छैन?
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ स्थल शिवगंगा बस्तीका सचिव, यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका लोकराज निरौलाज्यू, हरि राईज्यू, सूर्य लिम्बूज्यू, यसै गरी यता बहिनीहरू र सम्पूर्ण शिवगंगा बस्ती टोलवासी दाजुभाइ, दिदीबहिनी, बाबा आमा, म डाकमान राई र श्रुति मार्ग टोल विकासको अध्यक्षको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना। यस टोल विकास संस्था 2076 सालमा स्थापना भई अहिलेसम्म गरेको प्रगतिहरू देख्दा अति नै खुसी लागेको छ, अति नै हर्ष लागेको छ। यहाँ तपाईहरुको उपस्थितिले नै थाहा भयो कि यस बस्तीको टोल विकास संस्थाका कार्य समिति सक्रिय रहेछ र राम्रो काम गरेको रहेछ भन्ने जानिन्छ। सम्पूर्ण टोलवासीहरू उपस्थित हुनुभएको छ। खुसी लाग्यो, हर्ष लाग्यो जस्तो लाग्छ मलाई। र टिएलओ टोल विकास संस्था कस्तो के हो भन्ने जनतालाई पहिला पहिला अलिक अनुभव थिएन, थाहा थिएन, के पो गर्छ, के हो यो एउटा हो भन्थ्यो। तर टोल विकास संस्था भनेको नेपाल सरकारको सबसे तल्लो स्तरको एउटा निकाय हो। टोल विकासले सिफारिस गरेपछि जस्तो हो, अब त्यो माथिल्लो निकायले पत्याउनै पर्छ, त्यो त्यही किसिमबाट राखेको हो। र एउटा अहिले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, घर घरमा सिंहदरबार भनेको यो सही छ। पहिला एउटा सानो कुरा गर्नको लागि पनि जिल्ला धाउनु पर्थ्यो, कहाँ के गर्नु पर्थ्यो, तर अहिले आएर टिएलओलाई निवेदन दियो भने त्यो काम हुन्छ। र टोलमा को कस्तो छ, के कस्तो छ, कुन व्यक्ति कस्तो भन्ने कुरा माथिल्लो टोल विकासको कार्य, टोल विकासको चाहिँ कार्य समितिसँग बुझेको हुन्छ। कार्य समितिले सिफारिस गरेको माथि जान्छ र टोलमा कुन व्यक्ति कस्तो छ के छ भनेर पहिला नेपाल सरकारलाई केही थाहा हुँदैन थियो भने अहिले टोलमा के त भन्दाखेरि एउटा 160-65 जना 200 घरभित्र एउटा टिएलओ बनाएको हुन्छ। टिएलओको सबै घरधुरीहरू सदस्य हुन्छ, सबैसँग हिँडमेल हुन्छ। त्यस कारणले गर्दा यो व्यक्ति यो यस्तो, यो व्यक्ति यस्तो, सुखको दुःखको सबै कुरा सरकार समक्ष हामीले बढाउन सजिलो हुन्छ। आफ्नो समस्याहरू सरकार समक्ष पुर्याउन छिटो हुन्छ, छरितो हुन्छ। यही नै टिएलओको टोल विकास संस्थाको चाहिँ नि उपलब्धि छ र टोल विकास संस्था एउटा जिम्मेवारी लिएको नै संस्था हो भन्ने सबैलाई बल्ल थाहा हुँदैछ र हामीले जिम्मेवारी लिएको टोल विकास संस्था टोलभरिको एउटा जिम्मेवारी लिएको जिम्मेवारी व्यक्ति हो। धन्यवाद।
समितिका पूर्व अध्यक्ष तथा एभरेस्ट टोल विकास संस्थाका सल्लाहकार श्री हरि बान्ताराईज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक भाइ विशाल भाइलाई।
दाजु यता दाजु।
यस सभाका सभाध्यक्षज्यू प्रमुख अतिथि त आइपुग्नु भएको छैन, उहाँलाई आएपछि सम्बोधन गरौँला। र यहाँ उपस्थित अतिथिज्यूहरू, महिला तथा सज्जनवृन्दहरू, म हरिकुमार राई। मलाई पटक पटक अघि एभरेस्ट लाइनको चाहिँ टोल विकास संस्थाको सल्लाहकार भन्यो, म होइन। अहिलेको जुन साधारण सभाबाट चाहिँ मलाई फालियो र म नबसेको पनि हो। किन भन्नुहुन्छ भने टोल विकास संस्थाले काम कर्तव्य चाहिँ के चाहिँ रहेछ भन्ने अहिले वडाध्यक्षज्यू हुनुभएको भए म उहाँलाई चाहिँ राम्रै म भन्थेँ, तर आउनु भएको छैन, आउनुहुन्छ होला, यो कुरो उहाँहरूलाई भन्छु म। टोल विकास संस्थामा यहाँका शिवगङ्गा टोल विकास संस्थाका अध्यक्ष हाम्रो रत्नकुमार नेम्बाङज्यू जस्तै उहाँ पनि हाम्रा एभरेस्ट लाइनका चाहिँ टोल विकास संस्थाका अध्यक्ष दाइ कहिले सचिव नहुने, कहिले कोषाध्यक्ष नहुने, कहिले उपाध्यक्ष नै नहुने, अनि वडादेखि काम दिने। लो एभरेस्ट लाइन टोल विकास संस्था अध्यक्षज्यू त्यहाँ कसकोमा चाहिँ बोका खसी पार्ने, कुकुर खसी पार्ने, बिरालो खसी पार्ने, त्यहाँ चाहिँ ल ल घर घरमा गएर चाहिँ जानकारी गराउनु पर्यो भन्ने। अनि अरू कुरा त्यहाँ फोहोर मैला भयो अरे, त्यहाँ उठाउनु जाऊ अरे, अनि कुचो र अन्य सामग्री लगेर जानुपर्ने। त्यही कारणले म बाबा यो टोल विकास संस्थामा चाहिँ बस्दिनँ, यो दुनियाँभरिको खसी पार्दै हिँड्नुपर्ने, घरि चाहिँ अब तपाईँको चाहिँ सुँगुरलाई खसी पार्नु हिँड्नुपर्ने, म चाहिँ सक्दिनँ, म आइन्दादेखि म बस्दिनँ भनेर चाहिँ म टोल विकास संस्थामा चाहिँ बस्नु छोडेको। तर पनि केही छैन, यो हामीले हेर्दाखेरि टोल विकास संस्थाको काम छैन भन्छ, तर यो प्रतिवेदन हेर्दाखेरि वास्तवमा भन्ने हो भने टोल विकास संस्थाले राम्रो काम गर्नुभएको छ होला। कसैलाई चाहिँ विमति होला, कसैलाई राम्रै पनि होला होइन, तर यो यहाँको चाहिँ प्रतिवेदन हेर्दाखेरि वास्तवमा टोल विकास संस्था यो नगरपालिका र जो वडाले चाहिँ दिएको चाहिँ होइन मलाई लाग्छ, तर ऊ आफ्नै तरिकाले हाम्रो यो टोल विकास संस्थाको अध्यक्ष आफ्नै तरिकाले खटेर टटेर लडेर घाम पानी नभइकन उहाँले चाहिँ टोललाई विकास गर्नुभएको छ। टोल विकास गर्नु भनेको उहाँको मात्रै दायित्व होइन, हामी तपाईँको पनि दायित्व हो। त्यसो भएको हुनाले मैले अघि नै भनिसके, यो लङ्गर र टोल विकास संस्था यस्तो खालको चाहिँ भयो र चाहिँ टोल विकास संस्थालाई गाली गर्नु भनेको बेकार हो। यदि उहाँले चाहिँ साथ पाउनु भएको भए, एउटा मलाई के मानेमा चाहिँ गुनासो छ भन्नुहुन्छ भने उहाँसँग उहाँ जागिरे मान्छे एकजना कहाँदेखि चाहिँ आएर ताप्लेजुङबाट चाहिँ आउँछ, एउटा सिफारिस माग्छ, मेरोमा आइपुग्ने कुमारजी चाहिँ अब आफ्नो टाइम नहुने होइन, को हो कुमारजी, कहाँ हो, के हो, अलिकति मलाई चाहिँ उहाँ आफ्नो व्यस्तताको कारणले पनि उहाँ नभ्याउनु हुन्छ, भ्याउनुहुन्न। त्यसलाई अलिकति टाइम दिएर, एक कुरो टाइम दिएर तपाईँले पूर्णलाई सिफारिसको चाहिँ आह्वान गर्नुभयो भने त्यो पनि एकदम सजिलो हुन्छ, तपाईँलाई चाहिँ सहज हुन्छ र यहाँको उपभोक्ताहरूलाई पनि सहज हुन्छ भन्ने चाहिँ म गुनासो र सुझाव तपाईँले दिए र उहाँले चाहिँ भन्नुभयो साधारण सभा र अधिवेशन एकैचोटि, यो पनि राम्रै छ, तर मलाई लागेको थियो यो साधारण सभा र चाहिँ अधिवेशन एकैचोटि हुन्छ जस्तो चाहिँ लागेको थिएन। हाम्रै गुरु लोकराज निरौलाजीले नै चाहिँ भन्नु सक्नुभयो यो ठिक छ, एकैचोटि पनि हुन्छ। ल आदरणीय गुरुको चाहिँ मैले कुरो माने, यो पनि हुन्छ। टाइमको अभावले, समयको अभावले गर्दाखेरि यो पनि हुन सक्छ, त्यो ठुलो कुरो रहेन। हामी अन्य ग्रहको होइन, यही शिवगङ्गा बस्तीको हुनुपर्छ, गर्नुपर्छ है। त्यही कारणले साधारण सभा उहाँले अघि नै घोषणा पनि गरिसक्नु भएको छ। यो पुरानो समितिलाई विघटन गरेर नयाँ समिति चयन हुन्छ, उहाँले अघि नै भनिसक्नु भएको छ। वास्तवमा टिएलओको कार्यनीति नै त्यही हो। हामी चाहिँ जनप्रतिनिधि चुनाव गर्दाखेरि चाहिँ चुनाव गर्नुपर्छ, मत खसाउनुपर्छ। यहाँ पनि स्थानीय बासिन्दाहरूले मत हाल्नुपर्छ, कसलाई अध्यक्ष बनाउने, कसलाई चाहिँ सचिव बनाउने, कसलाई चाहिँ कोषाध्यक्ष बनाउने, यही माझबाट चाहिँ आउनुपर्छ। कसलाई नयाँलाई चाहिँ बनाउने हो कि पुरानोलाई नै दिने हो, त्यसरी हो। यो चाहिँ जनमासले चाहिँ घोषणा गर्नुपर्छ। यो चुनावको प्रक्रिया नै घोषणा हो। देब्रे हात अर्कोलाई, दाहिने हात आफ्नोलाई चाहिँ बनाउनु पर्छ। त्यसो भएको हुनाले अझै विचार गर्नुहोस्। कतिपय रत्न नेम्बाङलाई मन पराउनु हुन्न होला, कतिपय रत्न नेम्बाङलाई मन पराउनुहुन्छ होला, त्यो तपाईँहरूले चाहिँ गर्नुहोस्। तर रत्न नेम्बाङलाई मन नपराउनु कारण सहित भन्नु पर्यो र मन पराउनु पनि कारण सहित भन्नुपर्छ। यो लोकतान्त्रिक पद्धति हो। त्यसो भएको हुनाले हामी उपस्थित भएका छौँ, सबैको चाहिँ अब समयलाई थाती राखेर उपस्थित भएका छौँ। यसलाई चाहिँ हामीले पूर्णता दिनुपर्छ, यो समयलाई, यो कार्यक्रमलाई पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्दछ। र मैले फेरि पनि के भने लामो समयपछि बस्तीवासीको अगाडि उभिएर बोल्नु पाउँदा म आफै तपाईँहरूप्रति आभारी प्रकट गर्न चाहन्छु। बस्तीवासी दाजुभाइ दिदीबहिनीहरू, बस्तीमा मैले होस् या कुमारले, टोल विकास संस्थाको अध्यक्षले होस् या बाहिर बस्ने म हरिले होस्, जति पनि विकास गर्नुपर्ने भनेको टोलमा हो, यहाँ हो। रत्न कहीँ पनि यो भन्दा बाहिर गएर त विकास गर्नु भएको छैन होला। त्यसो भएको हुनाले सबै मिलेर उहाँ एउटा चाहिँ अगाडि नेतृत्व हो, नेतृत्वलाई हामीले चाहिँ फलो पछ्याउनु भयो भने, पछ्याउनु पर्यो भने हामीले हिचकिचाउनु हुँदैन, उहाँलाई साथ दिनुपर्छ। साथ दिएर आउनु भएको छ होइन। कतिपय अब साथीहरूले मन दुखेको होला, रत्न नेम्बाङले केही पनि गर्नु भएको छैन, यो प्रतिवेदन हेर्दा हुन्छ, रत्न नेम्बाङले गर्नु भएको छ कि छैन होइन, प्रतिवेदन हेर्नु र उहाँको कामहरू हेर्नु होला। र यहाँ हाम्रो प्रमुख अतिथि चाहिँ आइपुग्नु भएन, अब मलाई चाहिँ खल्लो लाग्यो, तैपनि हामी प्रमुख अतिथि त हामीले बुझिनै हाल्यौँ, प्रमुख अतिथि नै हो, उहाँले चाहिँ हाम्रो कुरा सुन्ने हो, मनन गर्ने हो, जाने हो। तर यहाँको नीति नियम चाहिँ बनाउनु पर्ने चाहिँ हामीले नै हो। त्यसो भएको हुनाले अबको टिएलओ पनि यसरी नै रत्न नेम्बाङ नभए पनि रत्न नेम्बाङ जस्तो मान्छे चुनेर राखौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु।
आज करिब 4-5 वर्ष पछाडि म पनि यहाँ हाम्रो बस्तीको समक्ष अगाडि जोडिनु पाउँदा र दुई शब्द राख्नु पाउँदा अति नै खुसी। मौका दिनुभएकोमा यहाँहरूलाई पनि सर्वप्रथम धन्यवाद। आज टोल विकास समितिका, शिवगंगा बस्ती टोल विकास समितिका प्रथम साधारण सभा तथा अधिवेशनमा यस खुल्ला सत्रमा छौँ। अहिले हामी खुल्ला सत्र पछाडि खुल्ला सत्र समापन भएपछि, विघटन भएपछि मात्रै बन्द सत्रमा प्रवेश गर्नेछौँ जस्तो लाग्छ मलाई। त्यस पछाडि हो आजका यस टोल विकास समितिका अध्यक्ष बस्तीले अध्यक्ष पाउनु हुँदैछ। मलाई लाग्छ जहीसम्म राम्रै व्यक्ति पाउनुहुन्छ होला, पाउँछौँ होला जस्तो मलाई जहीसम्म विश्वास लागिरहेको छ र पाउनु पनि पर्छ तपाईँ हामीले। सर्वप्रथम यस टिएलओ टोल सुधार समितिका अध्यक्षज्यू, यहाँले धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट र हाम्रा सम्पूर्ण बस्तीकै तर्फबाट यहाँलाई धन्यवाद दिनैपर्छ, किनकि यस 3 वर्ष पुरादेखि 4 वर्षको अन्तरालमा यहाँले धेरै विकास हाम्रो बस्तीमा गरिसक्नु भएको मलाई लगायत सम्पूर्णलाई जानकारी थाहा भएकै कुरा हो। हामीले यहाँ आर्थिक प्रतिवेदन यहाँको विकासको क्रममा पनि हामीले सबै कुरो पढिसक्यौँ, पढेर सुनाइसकेका छौँ। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले बोल्नुपर्ने त्यति लामो कुरा छैन, पूर्व वक्ताजीहरूले सबै कुरा भनिसक्नु भएको छ र मैले भन्नुपर्दा यति भन्न चाहन्छु कि यस खुल्ला सत्रमा उम्मेदवार अर्थात् अध्यक्ष को कोले गर्दै हुनुहुन्छ या पुरानोले नै गर्ने हो कि गर्नुहुन्छ कि यहाँनिर हामीले क्यान्डिडेटहरू पाउनुपर्छ, उहाँ यहाँ नाम आउनुपर्छ। त्यस पछाडि हामीले भोटिङ त गरि नै हाल्छौँ, कसलाई कसरी गर्ने हो कसरी लाने हो भन्ने। र अग्रिम शुभकामना पनि मेरो तर्फबाट दिन्छु। यस्तो खालको यहाँनिर हाम्रो टोल सुधार समितिका सदस्य अर्थात् गठन होस् कि कहिले पनि अपाहज अपङ्गा समिति नबनोस्, किनभने एउटा यो अध्यक्षले मात्रै गरेर पनि हुन्न, अध्यक्षले भार पर्छ, कोषाध्यक्ष, सचिव, सहसचिव, अन्य सदस्यज्यूहरू पनि त्यस्तै राम्रोहरू सबैजना आउनुपर्छ, हाम्रो होइन राम्रो आउनुपर्छ, समय दिनु सक्नुपर्छ भन्ने मलाई झैँसम्म लागेको छ। अग्रिम बधाई तथा शुभकामना दिँदै यो मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, सेवारो, नमस्ते।
तथा अग्रज श्री सूर्य कुमार लिम्बूज्यू, मैले अब अगाडि राई राई भनौँ, मैले राई भने क्षमा चाहन्छु। र अब आफ्नो फेरि सान्दर्भिक छोटो मन्तव्य राखिदिनु हुन निराजन कल्याण समाज समितिका सचिव श्री लोकराज निरौलाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो प्रथम साधारण सभा तथा अधिवेशन के हामीले कोड लेखेका छौँ, त्यसलाई अब तथा लेख्दा हुन्थ्यो भन्ने पनि सुझावहरू आएछ। को कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका सञ्चालकज्यू, यस प्रथम साधारण सभा तथा अधिवेशनको अध्यक्षता गरिरहनुहुने यस शिवगंगा टोल विकास संस्थाका अध्यक्ष रत्नकुमार आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन, आमा दिदी बहिनी दाजुभाइ सबैमा म निराजन बस्ती कल्याण समाजको तर्फबाट यहाँ अहिले आज प्रतिनिधि कोही नआउनु भएको हुनाले म एउटा निराजन बस्ती कल्याण समाजको तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यो हामी 62-63 साल बस्दै गर्दा यहाँ अलिकति यहाँ थुप्रै कुरा त आएको छ हैन, टोल विकास पिएलओ गठन भएपछि के के भयो हैन, कस्तो उसमा भयो। अहिले आर्थिक प्रतिवेदन पनि आउँछ, हाम्रो कोषाध्यक्ष आउँदै हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुहुनेछ। मैले अलिकति के सन्दर्भ यहाँहरूको बीचमा जोड्न चाहेको भने यो शिवगंगा बस्तीको नामकरणको सम्बन्धमा हामीले त्यो बस्ती खोल्दै गर्दाखेरि त्यतिखेर दुईटा चपेटा थियो, एउटा द्वन्द्व थियो, एउटा राज्यको कडा निगरानी थियो, बस्ती बस्दै थियो। अब त्यो बेलामा के नामाकरण गर्ने भन्ने कुरामा मैले साथीहरूलाई सोधेको थिएँ, क्रान्तिकारी नाम राखौँ कि अलिक पुरानो नाम राखौँ त, परम्परागत नाम राखौँ, क्रान्तिकारी त नराखौँ मार्छन् सर भन्नुभयो।
के राख्ने त भन्दाखेरि अनि यो मैले एउटा कथित कवि लक्ष्मी आचार्यले लेख्नु भएको किताबमा देशको माटो देशको ढुङ्गा भन्ने पुस्तक चाहिँ यो माथि यो संस्कृत क्याम्पसमा पढाइ हुन्छ आइएमा, अहिले त 12 क्लास भन्छ। त्यो पढ्दाखेरि उहाँले चाहिँ त्यो पुराणबाट चाहिँ के निकाल्नु भएको रहेछ भन्दा यो सेउती चाहिँ पहिला चाहिँ शिवगङ्गा रहेछ होइन, त्यो चाहिँ नदी नै रहेछ, पछि अपभ्रंश भएर चाहिँ त्यो चाहिँ सेउती भएको रहेछ। अनि त्यसरी चाहिँ यो नामहरू हामीले जुराएको थियौँ। अब जुराएको थियौँ र पछिबाट 63 सालतिर धेरै अब 3 चरणको वार्ता पनि भयो, धुलो उडाएर खेद्ने कुरा पनि भयो होइन।
बढी औ बढी कता हिँड्नुभयो?
अब हामी 3 जना वार्ता टोली थियौँ, यसमा हाम्रो दिपबहादुर खड्का, म अनि एकजना सुनिल थापा मगर हुनुहुन्थ्यो।
भोट हाल्ने हो
सुनिल थापा मगरज्यू चाहिँ अलिकति अब वार्तामा बस्ने बेलामा यो हामी वार्ता सार्ता गर्नु पर्दैन, यो भोलि पर्सि सेउती खोलाले निर्णय गर्छ भन्नुभयो, उहाँ हिँडिहाल्नुभयो। अनि हाम्रो दिप खड्का हुनुहुन्थ्यो, उहाँले भाइ मलाई त अध्यक्ष त बनाए तर मलाई थाहै छैन भन्नुभयो, भरे म एक्लै परेँ, अब उनीहरूले पेल्ने भयो। अब ती खालका स्मरणहरू यो। र अनि पछिबाट अब शासन र सत्ता शक्ति भन्ने त जसको हुँदा पनि झुक्नु पर्ने रहेछ। हामी लोकतन्त्रको लागि लडिरहेको निरङ्कुश राज्य सत्ताको बिन्ती पत्र लेख्ने, राजालाई बिन्ती पत्र लेख्ने भनेर अहिले पनि त्यो भाइले भन्नुहुन्छ बेला बेला। तर हामीले त्यो बिन्ती पत्र चाहिँ माथि चाहिँ एकजना फेरि दरबार नजिकै एकजना मान्छे आउनु भएको थियो, ठ्याक्कै उहाँको हातमा पठाएको, दरबारबाट फोन आएर त्यो सचिवहरू चाहिँ हच्किनु भयो, त्यहाँको डिएसपीहरू हच्किनु भयो र केही समय मत्थर भयो। त्यसपछि चाहिँ नि मत्थर हुँदाहुँदै अब अर्को आन्दोलन सुरु भएर यो बस्ती त्यसरी चाहिँ स्थापना भएको। त्यसको कथाहरू त लामै छ, मैले संक्षेप। टोल विकास संस्थाले आफै लगानी गरेर त गरे होइन, तर त्यसको सम्पूर्ण भाउने काम, कुर्ने काम, ती सबै कुराहरू चाहिँ यो समस्या यहाँ छ, यहाँ पोल पुगेर, यहाँ तार पुगेर, यहाँ हाई टेन्सन छ भन्ने कुरा सबै पुर्याउने काम चाहिँ कसले गर्नुपर्छ? टोल विकास संस्थाले गरेको। उहाँहरूले देख्दैन।
आज अध्यक्ष छान्ने दिन होइन हजुर?
त्यसो भएको अब यहाँहरू
टिएलओ अध्यक्ष छान्ने दिन।
र आज मैले त्यहाँ अब यसको कार्यकाल 2 वर्ष हो, तर कोभिडको कारणले बिचमा भेला भएन, सकिएन, समयमा साधारण सभा भएन
हजुर हजुर नमस्कार। हजुर नमस्कार। के छ हौ? एक्जाम कस्तो भयो? राम्रो भयो? राम्रो राम्रो गर्नु एक्जाम। हो के छ आज टिएलओ अध्यक्ष छान्ने दिन होइन, के छ विचार हजुरको?
सचिवले राख्नु भएको बिचमा
प्रतिक्रिया दिनुहोस् त। पुरानो आउँछ या नयाँ आउँछ?
अब खै पुरानै पनि ठिकै हुनुहुन्छ, नयाँ अब खासै हुनुहुन्न, अब गर्नुहुन्छ होला।
हाम्रो चाहिँ पुरुष अब यसमा अधिवेशन
तपाईँको चाहिँ पुरानो आउँछ कि नयाँ आउँछ दाजु?
अब यहाँ अध्यक्ष उपाध्यक्ष
हाम्रो पुरानै ठिक छ।
हो यो पनि निर्वाचन हो नि त होइन हजुर? सरको चाहिँ पुरानो आउँछ कि नयाँ आउँछ जस्तो लागेको छ
नयाँ पुरानो जुन भए पनि विकासको क्रम चाहिँ अगाडि बढ्नु पर्यो।
होइन तपाईँको विचारमा चाहिँ?
यो अधिवेशन
हजुर खै अब पुरानो आउँछ कि नयाँ आउँछ, अब एकछिन त थाहा हुन्छ।
निर्वाचन सुरु हजुरको विचारमा पुरानो आउँछ कि नयाँ आउँछ जस्तो लाग्छ? टोल विकासको अध्यक्ष, टिएलओ अध्यक्ष
आउने नेतृत्वलाई पनि शुभकामना।
पुरानै आउँछ है? ल यता सोधौँ माइजू, पुरानो आउँछ कि नयाँ आउँछन् टोल विकासको अध्यक्ष?
अब हेरौँ त कुन आउँछ।
हामीलाई जो आयो भने टोलमा राम्रो विकास गरिदिने मान्छे चाहियो, त्यही मात्रै हो।
होइन हो कि तर होइन, तपाईँहरूले नै भन्नु नि त, पुरानो आउँछ कि नयाँ आउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
हामीलाई थाहा छैन त, अब उहाँ जनताले चुनेर दिनुभएको छ, उहाँ नै आउनुहुन्छ।
अब भरे थाहा हुन्छ होइन?
अब।
नयाँ सोधौँ। छेमा नमस्कार।
नमस्कार।
निर्वाचन हुन आँट्यो होइन, पुरानो टिएलओ अध्यक्ष कि नयाँ आउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
पुरानै आउँछ होला हौ।
पुरानै आउँछ। यता पुरानो किन हजुर?
पुरानै आउनु पर्ने हो, हाम्रो लागि चाहिँ पुरानै आउनु पर्ने हो।
पुरानै टिएलओ अध्यक्ष भनेपछि रत्न कुमार नेम्बाङ। यता
अब को को इच्छुक हुनुहुन्छ होइन, अब हामीलाई त पुरानै ठिक।
हजुर यता सरलाई पुरानो टिएलओ अध्यक्ष आउँछन् कि नयाँ टिएलओ अध्यक्ष आउँछ जस्तो लाग्छ?
पहिलेदेखि जानिराखेको बुझिराखेको।
पुरानै आउँछ। यता नानी अलिकति यता हजुरहरूलाई के लाग्छ?
थाहै छैन के गर्ने हो होइन।
पुरानो टिएलओ अध्यक्ष
पुरानोलाई त हप्काउँदा पनि भयो, जे गर्दा पनि भयो, चिनेको दाइ हुनुहुन्छ।
मान्छे पुरानै आउँछ जस्तो लागेको छ हजुरको विचारमा नि?
त्यस्तै लागिरहेछ।
ल हस् त। यता बडालाई चाहिँ पुरानो टिएलओ अध्यक्ष कि नयाँ आउँछ जस्तो लाग्छ? पुरानै है? ल ल ओके।
एक्जाम कस्तो भयो? ल राम्रो पढ्नु है। ल हजुरको विचारमा पुरानो टिएल अध्यक्ष हो कि आउँछ कि नयाँ टिएल अध्यक्ष आउँछ जस्तो लाग्छ आज निर्वाचन? नयाँ आउँछन् जस्तो लाग्दैछ। ल हवस् त, धन्यवाद। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकहरू, यतिखेर हामी धरान 15 को शिवगङ्गा मार्गमा रहेको पनि जानकारी गराउन चाहन्छौँ र शिवगङ्गा मार्गभित्रका टिएल अध्यक्ष छान्ने दिन हो र आज टिएल अध्यक्ष छान्ने क्रममा चाहिँ आम जनताहरूको माझबाट चाहिँ पुरानो टिएल अध्यक्ष आउँछ कि नयाँ टिएल अध्यक्ष आउँछ यो चाहिँ अब हेर्नै बाँकी छ र अहिले प्रतिक्रिया आउने क्रम जारी नै छ र यतिखेर हामी फ्रेममा देखिरहेका छौँ हाम्रा समाजसेवी हरि बान्तवा राई दाजु र यहाँ कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु आनन्द दर्शकहरू, धन्यवाद।
धन्यवाद छ हाम्रो दिदीलाई। र हामीलाई आज यो कार्यक्रम सम्पन्न गर्नुको निम्ति हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरू पनि हुनुहुन्छ, किनभने बिना सहयोग कार्यक्रम सञ्चालन हुँदैन। म उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु, जो जसले आज कार्यक्रमको हामीलाई सहयोग गर्नु भएको छ। हामीलाई नमुना बचत समूह, जुन हाम्रो नमुना मार्गमा रहेको नमुना बचत समूह, सुनौलो महिला र शिवगङ्गा महिला समूहको संयुक्त रूपबाट रु 4400 रुपियाँ उहाँहरूले आज कार्यक्रमलाई सहयोग गर्नु भएको छ। उहाँहरूलाई पनि जोरदार ताली। र हाम्रो एकजना पाखरिन दाई हुनुहुन्छ, उहाँले पनि व्यक्तिगत रूप 500 रुपियाँ आज कार्यक्रमलाई सहयोग गर्नु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई युट्युबमा अनलाइन तर्फबाट मिडियाको रूपमा सहयोग गर्नुहुने आदरणीय इन्द्र दाई, जुन हाम्रो अनलाइन नमस्कार मिडिया छ, त्योबाट पनि हामीले आज कार्यक्रमको लाइभ हेर्न सक्छौँ। दाईलाई पनि धेरै धेरै धन्यवाद। अब आजको यस कार्यक्रममा आफ्नो आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै शिवगङ्गा टोल विकास संस्थाका कोषाध्यक्ष श्री कान्छी माया राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस शिवगङ्गा टोल विकास समिति संस्थाको आज प्रथम साधारण सभा तथा अधिवेशनमा उपस्थित हुनुभएका यस साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, अब यस शिवगङ्गा बस्तीमा अहिलेसम्म यो टोल विकास समिति गठन भएदेखिको आजका दिनसम्म गर्दै आइरहेको प्रतिवेदन टोलवासीहरूको उपस्थितिमा म प्रस्तुत गर्न गइरहेको छु। म यही टोल विकास समितिको कोषाध्यक्षको सम्पूर्णमा नमस्कार। उपस्थित सम्पूर्ण यस टोल विकास संस्था अन्तर्गत रहनुहुने सम्पूर्ण महानुभावज्यूहरू, आज हामी यस शिवगङ्गा टोल विकास संस्थाको प्रथम साधारण सभा सम्पन्न गर्न गइरहेका सन्दर्भमा सबैमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र यस टोल विकास संस्थाको गठन पश्चात भएको आर्थिक गतिविधिको आय व्यय प्रतिवेदन यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले धरान उपमहानगरपालिका सरकारी निकाय र वार्ड समितिबाट प्राप्त अनुदान सहयोग सम्बन्धित कार्यालयमा नै खर्चोट गर्नुपर्ने भएकोले टोल विकास संस्थाको पहलमा काम भएको भए तापनि त्यो आय व्यय हामीले यहाँ समावेश गरेका छैनौँ। टोल विकास संस्थाले गरेको आन्तरिक आय र खर्चको विवरण मात्र यहाँ समावेश गरेकोले आर्थिक वर्ष 2076 77, 2077 78, 78 79 तथा 79 80 को एकमुष्ट आय व्यय खर्च विवरण प्रस्तुत गर्न गइरहेको कुरा अवगत गराउँदै विवरण प्रस्तुत गर्दछु। आय विवरण रकमहरू अध्यक्षबाट सापट्टि 80,000, आर्थिक सहयोगबाट 19,100, विविधबाट 14,200, 14,200, जम्मा 1,13,300।
व्यय तथा खर्चतर्फ नमुना मार्गदेखि सुनौलो मार्गसम्म 3 फुटे गल्ली बाटो निर्माण गर्दा भएको खर्च 60,000। सुनौलो मार्गदेखि परिवर्तन मार्ग 3 फुटे गल्ली बाटो निर्माण गर्दा भएको खर्च 25,000। परिवर्तन मार्गदेखि प्रगति मार्गसम्म 3 फुटे गल्ली बाटो निर्माण गर्दा भएको खर्च 2,300। यस घर नम्बर नाप जाँच गर्दा अमिनीलाई खाजा खाना खर्च 6,000। अव्यवस्थितको फारम भर्ने कर्मचारीहरूलाई खाजा खर्च 3,500। विद्युत पोल गाड्ने ज्यामीहरूलाई खाजा तथा नास्ता खर्च 3,500। डेङ्गु सचेतना कार्यक्रम गराउँदाको चिया पानी खर्च 3,000। विद्युत पोलमा रङरोगन गर्दा खर्च 2,000। विद्युत पोलमा पोल नम्बर लेखनी गर्दा ज्याला बापतको खर्च 2,000। चिया खाजा तथा अन्य खर्च 6,000। जम्मा 1,13,300। अब यस बस्तीमा अहिलेसम्म यो टोल विकास समितिले गरेको प्रतिवेदन हजुरहरूसँग होइन प्रस्तुत गरे, तपाईँहरूले सुन्नु नै भयो होला। अहिलेसम्म हामीले गर्दै आएको यो टोल विकासले चाहिँ यति गर्यौँ होइन। यति भन्दै मेरो प्रतिवेदन साथै मेरो भनाइ यहीँ अन्त गर्दै।
हो। त्यो भाइ यहाँ छ, भाइ उठ त। यो भाइ चाहिँ सबैलाई थाहा छैन होला, यो भाइ अहिले जेबी भन्ने एउटा फुटबल क्लब छ जुन चाहिँ त्यो राष्ट्रिय खेलाडीले चाहिँ प्रशिक्षण गर्ने हो। सुनसरीमा चाहिँ धरानबाटको 15बाट हाम्रो टोलबाट एकजना आशिष भाइ सेलेक्ट भएको छ, उहाँलाई हामीले सम्मान गर्नेछौँ जोरदार ताली, किनभने भाइ चाहिँ अब अन्डर 13मा चाहिँ उहाँ सेलेक्ट हुनुभएको छ। भाइलाई भविष्यको अझै धेरै प्रगतिको हामी टोलवासीबाट शुभकामना दिन चाहन्छौँ र हामीले भाइलाई सम्मान कार्यक्रम राखेका छौँ, त्यो हामी एकछिन अतिथि र प्रमुख अतिथिको हातबाट हामी लिनेछौँ। बस अहिले भाइ अहिले सिलेक्ट भएको छ हाम्रो टोलको, उहाँ अहिले एउटा नाम चाहिँ राखेर भाइले राम्रो गरेको छ भन्न चाहन्छु म। ल अब छनौटको विषयको कार्यक्रममा म सरलाई प्रश्न पार्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ भनेर यो एउटा हाम्रो अधिवेशनको कार्यक्रमलाई पो अलिकति अगाडि बढाउँदै जाउँ कि अनि भरे अब हाम्रो प्रमुख अतिथिज्यू अब 2 वर्षको लागि काम गर्नको निमित्त, यो टोलमा काम गर्नको निमित्त 2 वर्षको लागि त्यसमा चाहिँ अब हामी के गरौँ त भन्ने कुरा अब यहाँ यही भेलाबाट होइन, अब यसमा चाहिँ हामीले छान्नु पर्ने चाहिँ के के छ त भन्दा अब यसमा पुरानो पनि निरन्तर काम गरिरहेको दोहोरिन सक्नुहुन्छ र नयाँ समावेश गर्नुपर्ने मान्छेहरू पनि थपिन सक्नुहुन्छ, थप्नु पर्ने हुन्छ। अब कोही पहिलाको अघि हामीले प्रतिवेदनमा हेऱ्यौँ, तत्कालीन भनियो नि त, तत्कालीन भनेको त्यतिखेर चाहिँ 76 सालमा गठन हुँदा हुनुहुन्थ्यो, तर कति मान्छेहरू कोही वैदेशिक रोजगारमा जानुभयो, कोही यो ठाउँबाट बसाइ सरेर जानुभयो।
सेवारो सन्चै हुनुहुन्छ?
त्यो हामीले साङ्गठनिक प्रतिवेदनमा अघि हेर्न पायौँ। विदेश जानुपर्ने हुन्छ। अब यसमा अलिकति हामी के सहजीकरण आखिरी अब भरे पनि हामीले गर्नै पर्ने हो र अहिले पनि हामीले यो अभ्यास गरिरहँदाखेरि होइन, छलफल गर्दा भरे फेरि यति मान्छे पनि हुँदैन, भरे भरे अब अन्तिम अन्तिमतिर हुँदाखेरि त्यसो भएको हुनाले अब यहाँहरूले यो मासबाट यो भेलाबाट हामीले के अब छनौट गरौँ भन्दा यो शिवगंगा टोल विकास।